अब कहिले खेल्छ नेपालले अन्तर्राष्ट्रिय क्रिकेट? पछिल्लो डेढ वर्ष नेपाली क्रिकेट टोली अन्तर्राष्ट्रिय क्रिकेटमा निकै व्यस्त रह्यो। 3 साता अघि अमेरिका र वेस्ट इन्डिजमा आइसिसी टी20 विश्वकप 2024 खेलेर फर्केको नेपालले तत्काल खेल्नुपर्ने अन्तर्राष्ट्रिय खेल छैन। वर्षायाम सुरु हुँदा तत्काल घरेलु मैदानमा सिरिज खेल्ने सम्भावना छैन। सामाजिक सञ्जालमा नेपालले अर्को महिना अफगानिस्तान विरुद्ध सिरिज खेल्ने चर्चा चलिरहेको छ, तर त्यो खबर सत्य नभएको नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्का बताउँछन्। अफगानिस्तान विरुद्ध सिरिज खेल्ने हालसम्म कुनै पनि प्रस्ताव र निर्णय नभएको खड्काले अनलाइन मार्फत बताए। क्यानको वार्षिक क्यालेन्डर सन् 2024लाई आधार मान्दा नेपालले अब सेप्टेम्बरमा अन्तर्राष्ट्रिय क्रिकेट खेल्नेछ। पारस खड्का भन्छन्, हामी योजना निर्माणको क्षणमा छौँ, कुनै पनि कुरा पक्का भएको छैन, हालसम्म शून्य जस्तै हो। सेप्टेम्बरमा नेपाल, ओमन र क्यानाडा बीच त्रिकोणात्मक टी20 I series हुनेछ। त्यसपछि नेपाल, ओमन र क्यानाडा बीच आइसिसी लिग 2 त्रिकोणात्मक सिरिज हुनेछ। लिग 2 त्रिकोणात्मक सिरिजपछि नेपालले क्यानाडासँग 2 ओडिआई खेलको सिरिज खेल्ने तालिका छ। त्यसपछि नेपालले घरेलु मैदानमा सिरिज खेल्ने तालिका छ, तर कुन टोलीसँग खेल्ने भन्ने क्यालेन्डरमा उल्लेख छैन। नेपाल अक्टोबरमा अमेरिका भ्रमण जानेछ। त्यहाँ नेपाल, अमेरिका र स्कटल्यान्ड बीच त्रिकोणात्मक टी20 I series हुनेछ। आइसिसी विश्वकप लिग 2 मा नेपाल, अमेरिका र स्कटल्यान्ड भिड्नेछन्। नोभेम्बर 16 देखि डिसेम्बर 7 सम्म नेपाल प्रिमियर लिग हुनेछ। नेपालले डिसेम्बर 15 देखि 30 सम्म घरेलु मैदानमा टी20 I र ओडिआई सिरिज खेल्नेछ, तर कुन टोली विरुद्ध खेल्नेछ भन्ने अझैसम्म तय भइसकेको छैन। अर्को महिना अफगानिस्तान विरुद्ध नेपालले 3 टी20 सिरिज खेल्नेछ भन्ने अझैसम्म आधिकारिक खबर भने आइसकेको छैन। खबर आउन साथ प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिहाल्नुहोला। अफगानिस्तान र नेपाल विरुद्ध टी20 सिरिज हुनुपर्छ वा पर्दैन, आफ्ना तर्क वा धारणाहरू कमेन्ट बक्समा राख्न भने नबिर्सनुहोला र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हस्त दर्शकबिन, आजलाई भने यति नै, भेट्नेछौँ फेरि अर्को नयाँ न्युजका साथ।